नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेसनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosaarangi.comबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा भने आज एउटा विशेष सन्दर्भ जस्तो पनि देखिएको छ। खास गरी एउटा पुस्ता जो चाहिँ युवा पुस्ता, जसलाई जेनजी पुस्ताको रूपमा पनि बुझ्ने गरिन्छ, खास गरी उमेर समूहको हिसाबले 13 वर्षदेखि 28 वर्षको उमेर समूह जो प्रविधिसँग अभ्यस्त रहेको छ र यो समूहले चाहिँ आज प्रदर्शन गरिरहेको छ। खास गरी देशका विभिन्न भागहरूमा प्रदर्शन गरिरहेको छ। राज्यका एक खालको राज्यका विरुद्धमा भनौँ, बेथिति र विसङ्गति विरुद्ध, भ्रष्टाचारको विरुद्धमा चाहिँ पछिल्ला केही समय यता सामाजिक सञ्जालहरूमा यो समूहले चाहिँ एक खालको आक्रोश विरोध पोखिरहेको थियो। पछिल्लो समयमा सरकारले ती सामाजिक सञ्जाललाई पनि बन्द गरिदिए पश्चात अहिले यो समूह पहिलोपटक सडकमा चाहिँ उभिएको छ, सडकमा उसले विरोध प्रदर्शन गरेको छ। खास गरी पछिल्लो समयमा देखिएका केही त्यस्ता विसङ्गति र विकृतिहरूका विरुद्धमा जसरी आवाजहरू उठिरहेका थिए, त्यो एकत्रित हुँदै सामाजिक सञ्जाल हुँदै सडकसम्म आइपुग्दाखेरि यसले नेपाली समाजमा कस्तो प्रभाव पार्न सक्दछ, के सन्देश दिन खोजिरहेको छ, खास गरी नेपालको राजनीतिक वृत्तमा चाहिँ यसको प्रभाव कस्तो हुन सक्दछ र यो नेपालमा मात्रै होइन, संसारका विभिन्न ठाउँहरूमा यसका प्रभावहरू दूरगामी प्रभाव परेको पनि देखियो। कतिपय सन्दर्भमा चाहिँ सत्तालाई समेत यसले एक खालको चुनौती दिएको घटनाहरू पनि देखिन्छ र त्यो पछिल्लो समयमा नेपालमा यो जेनजी पुस्ताले गरेको विद्रोह, एक खालको आक्रोश, विरोध प्रदर्शनको औचित्य के कस्तो हुन सक्दछ र पछिल्ला राजनीतिक घटनाक्रमका बारेमा पनि चर्चा गर्नेछौँ। हामीसँग एकजना विशिष्ट व्यक्तित्व जो विश्लेषक हुनुहुन्छ, लोककृष्ण भट्टराई, अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। भट्टराई सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद, धन्यवाद विमल सरलाई।
अब आज अब एउटा विशेष सन्दर्भ पनि रह्यो। आज चाहिँ अब पछिल्लो पुस्ता, खास गरी नयाँ पुस्ता, तपाईँको त अझ नाति पुस्ताहरू भनौँ, नाति पुस्ताहरू चाहिँ एकाएक चाहिँ सडकमा यो अहिले पछिल्लो व्यथिति विसङ्गतिको विरुद्धमा, सरकारका कदमहरूका विरुद्धमा चाहिँ सडकमा उत्रिरहेको छ। तपाईँहरूमा संवाद गर्दै गर्दाखेरि राजधानीका माइतीघरदेखि लिएर बबरमल क्षेत्रमा चाहिँ प्रदर्शनमा छ र देशका विभिन्न ठाउँहरूमा पनि प्रदर्शन जारी रहेको छ। तपाईँले यो अहिले पछिल्लो कदमलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब यो ठिक छ कि एउटा कुरा चाहिँ चेतना फैलिनु, देशको लागि चाहिँ सोच्नु नराम्रो कुरा होइन विमल सर। तर कुरा के हो भने भ्रष्टाचार विरोधमा मात्रै उनीहरूले गरेका हुन्, बेथितिको विरोधमा मात्रै गरेका हुन् भने त्यो जेनजी पुस्ता होइन, तपाईँ र म ओल्ड पुस्ता पनि जुलुसमा निकाल्ने हो है। तर अब सामाजिक सञ्जाल चाहिँ बन्द गर्यो भनेर निकालेको हो भने त्यो चाहिँ गलत भयो। किन सामाजिक सञ्जालले पनि मर्यादा राख्नुपर्छ। सामाजिक सञ्जाल चलाउने कम्पनीले नेपालको संविधानलाई मानेर तपाईँको चाहिँ नेपालको चाहिँ सञ्चार मन्त्रालयमा दर्ता गर्नुपर्छ। एक वर्ष अगाडिदेखि दर्ता गर, दर्ता गर भन्दा पनि दर्ता नगर्ने, अटेर गर्नेलाई चाहिँ त्यसै कुनै पनि राज्यले छोड्दैन। अब जेनजी पुस्ताले यदि भ्रष्टाचारको विरुद्ध, बेथितिको विरुद्ध अनि सिस्टम नबसाएको विरुद्ध गर्ने हो भने त हामी त्यो जेनजी होइन, हामी ओल्ड जी पनि गरौँ न, तपाईँहरूमा पनि गरौँ।
हजुर, अहिले मूलत त मुख्य मुद्दा त यो पुस्ताले उठाइरहेको चाहिँ खास गरी पछिल्लो समयमा व्याप्त भ्रष्टाचारको मुद्दा उनीहरूले उठाइरहेका छन् र त्यसमा पनि उसले चाहिँ एउटा नेपोटिजमको पनि कुरा उठाइरहेका छन्। खास गरी नेताका परिवारहरू, छोराछोरीहरू चाहिँ एउटा उच्च एउटा सालिसान एउटा त्यो जीवनशैली अपनाउने र सामान्य नागरिकहरू चाहिँ खाडीमा गएर चाहिँ उनीहरूले परिश्रम गर्दाखेरि पनि उसको जीवन चाहिँ कठिन हुँदै जाने जस्ता प्रसङ्ग पनि त्यहाँ उठेका देखिन्छन्। यसले एउटा राज्य संयन्त्रलाई चाहिँ एक खालको चुनौती पनि दिन खोजेको जस्तो देखियो।
अब यसमा हेर्नु, त्यो चाहिँ पूर्वाग्रही मानसिकता हो। यहाँ सुन्नुहोस् विमल सर, किनभने लो नेताकै छोराछोरी हो, केपी ओलीका छोराछोरी नै छैनन्।
हजुर।
यसरी जानुहोस्, शेरबहादुरको छोरा यहीँ छ, काठमाडौँमै छ, एउटा छोरा हो होइन। प्रचण्डको छोरै सिद्धिहाल्यो, दुईवटा छोरीमा यहीँ छन्, सँगसँगै छन् होइन। अब अरू ल माधव नेपालको छोराछोरी यहीँ छन्, झलनाथको छोरो यहीँ छ, नेताको यही नेता भने यिनी विशेष होलान्, अरू पनि होलान् कोही होइन, कोही व्यापारीको कुरा किन उठ्दैन यहाँ? खालि नेतालाई मात्रै किन दोष दिन्छन् भनेको व्यापारीका छोराछोरी बाहिर छन्, यी जेनजी पुस्ताले त व्यापारीले गरेको भ्रष्टाचार पनि त उठाउनु पर्यो नि।
त्यही त, त्यसको मूल जड भनेको त फेरि राजनीति हो भन्ने नै हो नि, राजनीति हो।
त्यसैले यो होइन कि त्यतातिर होइन, जनरल कुरा के र जेनजी पुस्ता होइन, ओल्डजी पुस्ता सबैले भ्रष्टाचारको विरोध गर्नुपर्छ र सिस्टम बसाल्ने कुरा गर्नु पर्यो।
हजुर।
नेपोटिजमको कुरा गर्नुहुन्छ भने लोकसेवा आयोगले निष्पक्ष जाँच लिएकै छ होइन, जागिर खानलाई निष्पक्ष हो। मेन कुरा चाहिँ नेपालमै उद्योग धन्दा सिर्जना गर, नेपालमा कृषिमा बजेट बढा भनेर चाहिँ जेनजी पुस्ता, ओल्डजी पुस्ता सबै आन्दोलनमा लाग्नु पर्यो क्या। किसान आन्दोलन उठ्नु पर्यो यहाँ, जेनजी पुस्ता मात्रै उठेर भएन। हेर्नुहोस्, जेनजी पुस्ताले के, त्यो जेनजी पुस्ता पनि युरोप अमेरिका कुदिहाल्छ, अमेरिका पायो भने भागिहाल्छ त्यो मान्छे, हो कि होइन? त्यसो भएर त्यसलाई रोक्नु पर्यो। नेपालको नेपाली माटोमै यहीँ खोस्रिने कृषिमा 15% बजेट बढा, ओली, शेरबहादुर प्रचण्ड अथवा को छन् संसदका सभामुख सबैलाई त्यसरी पो माग लिएर जानु पर्यो त। ठिक छ,
अहिले त्यसो हो भने तपाईँलाई चाहिँ लाग्छ कि जस्तो अहिले खास गरी यो 30-35 वर्षको अवधिमा जतिखेर राजनीतिक परिवर्तन भयो, एउटा पुस्ताले चाहिँ यो उमेरभरिकै एउटा पुस्ताको उमेरभरि नै चाहिँ यो राजनीतिक परिवर्तन भयो र संस्थागत हिसाबले हामी एउटा यो अहिलेको अवस्थासम्म आइपुग्दाखेरि तपाईँलाई चाहिँ लाग्छ अहिलेको यो नयाँ पुस्ताले अपेक्षा गरेको अनुसार चाहिँ नेतृत्वले काम गर्न सकिरहे जस्तो लाग्छ तपाईँलाई?
होइन नेतृत्वले काम गर्नु मैले भनेकै छैन। नेतृत्वले त काम गर्ने, नेतृत्व भनेको पोलिटिकल एउटा प्रधानमन्त्री मात्रै पनि होइन, मुख्य सचिव पनि हो क्या, युनिभर्सिटीको कुलपति पनि हो, प्रधान सेनापति पनि हो, प्रधान न्यायाधीश पनि हो, होइन? यहाँको जुन शैली जुन छ काम गर्ने शैली, त्यो शैलीलाई चेन्ज गर्नुपर्छ, छिटो छरितो काम गर्नु पर्यो, जनताले गरिबले न्याय पाउनु पर्यो भन्नु न, त्यसरी पो जानु पर्यो त।
त्यो त त्यो काम चाहिँ कसले गर्छ भन्ने अहिले युवा पुस्ताले उठाइरहेको विषयवस्तु खास यो।
यहाँ जेनजी पुस्ता अहिले होइन अहिले तपाईँ ठुला, मेरो कुरा सुन्नुहोस् पहिला, ठुला कर्मचारीका छोराछोरी, सफेद पुस छोराछोरीले चाहिँ जेनजी पुस्ता भएर उठेर के अर्थ हुँदैन।
हजुर।
गाउँघरका ती मान्छे चाहिँ जेनजी पुस्ता जुन छन्, जुन गरिबका छोराछोरी छन्, ती खतवे बाँतर है, जेनजी पुस्ताले आवाज उठाओस् न। त्यो तराईमा भएका तपाईँको चाहिँ बाँतर खतुवे छन्, तिनीहरू चाहिँ मुसहरको छोराछोरीले पढ्न पाउनुपर्छ भनेर खै उठाएको आवाज
अहिले चाहिँ मूलत ओहो
होइन? त्यसरी आउनु पऱ्यो नि त। त्यसरी यो त खालि के भने सफेद पुस व्हाइट कलर क्राइमका छोराछोरी जो बोर्डिङमा पढेका छन्, अनि त्यसपछि आएर जेनजी पुस्ता भ्रष्टाचार विरोधी भनेर यस्तो के अर्थ हुँदैन क्या। यसको अर्थ ती जेनजी पुस्ताले के आवाज उठाउनु पऱ्यो भने सिस्टम राख्नु। पहिलो कुरा नेपालमा धेरै अन्याय भएको छ तराई बेल्टमा, तराई बेल्टका ती मुसहरका छोराछोरीले मुसहरले घरबार पाएको छैन होइन, त्यसपछि आएर पढ्न पाएको छैन, अछुत भनेर चाहिँ छोएर इनारमा छुन दिँदैन, खै यो आवाज उठेको
त्यो त यो पुस्ताको चाहिँ अहिले यो आक्रोश चाहिँ कसरी आयो भने, यो आक्रोश चाहिँ किन भने, के यो आक्रोश चाहिँ किन उनीहरूले चाहिँ जाहेर गर्न खोजिरहे जस्तो लाग्छ तपाईँलाई?
हो? यो पुस्ताले तर आयो भने त यो पुस्ताले यो आवाज उठाउनु पऱ्यो क्या। होइन, आक्रोश त के छ भने मान्छेमा कुनै कहिलेकाहीँ हुइम आउँछ, हुइमका आक्रोशहरू पनि आउँछन् संसारमा होइन। अब यो पुस्ताले के उठाउनु पर्यो भने नेपालमै उद्योग धन्दा खोल्नु पर्यो। विदेशमा नेपालमा युवा विदेशी निकासी, खाडी राष्ट्रमा निकासी गर्ने परम्परा छ, विदेश जाने परम्परा छ, त्यसलाई खारेज गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, कृषिमा 15% बजेट राख्नु पर्यो, ऊर्जामा राख्नु पर्यो भनेर चाहिँ आवाज उठाउनु पर्यो यो जेनजी पुस्ताले।
अहिले जस्तो जसरी हजुर
अब त्यो भएपछि त्यो जेनजी पुस्ता भएपछि हामी ओल्डजी, तपाईँ र म पनि होइन, तपाईँ पनि अब 52-55 वर्षको ओल्डजी भइहाल्नु, म पनि 70 वर्षको ओल्डजी, तपाईँ र म पनि जुलुसमा जान्छौँ भने
हजुर अहिले जस्तो तपाईँलाई चाहिँ के लाग्छ? ल ठिकै छ, यसरी पनि समीक्षा गर्न सकिला, तर आज चाहिँ अब एउटा परिस्थिति सिर्जना भएको छ, त्यो समूह चाहिँ उमेर समूहका चाहिँ किशोर किशोरीदेखि लिएर युवाहरू चाहिँ अहिले चाहिँ सडकमा आउँदै गर्दाखेरि अब यो परिस्थिति यो सामान्य ढङ्गले गयो भने त ठिकै होला, एउटा परिस्थितिभन्दा बाहिर गयो भने चाहिँ त्यसको जिम्मेवारी कसले लिने त?
होइन। सामान्य त डेमोक्रेसीमा जुलुस निकाल्न पाइन्छ, त्यो सामान्यभन्दा बाहिर जाँदैन, जानु पनि हुँदैन, त्यो जुलुस निकाल्छन् उनीहरूले। तर जुलुस गर्नेहरूले मैले भनेको माग चाहिँ राख्नु पऱ्यो भने क्या, तपाईँ मार्फत मैले ती जेनजी पुस्तालाई के आह्वान गरेँ भने कृषिमा 15% बजेट बढा, ती तराईमा भएको शोषण, नादिरशाही शोषण अन्त्य गर होइन, गरिब असहायको चाहिँ घरबार चाहियो होइन, रोजगार नेपालभित्रै खोज भन्नु पऱ्यो क्या।
आहा आहा
त्यस्ता नारा लिएर गयो भने तपाईँ र म जाउँ जेनजी पुस्ता लान्छु, जेनजी पुस्ता कुन चाहिँ भाइ छ त्यसलाई प्रधानमन्त्री बनाइदिउँला, तपाईँ र म जाउँ जुलुसमा।
अब यसमा चाहिँ जस्तो कतिपय सन्दर्भमा यस्ता यस्ता परिस्थितिहरू, यस्ता अभियानहरू, यस्ता सन्दर्भहरूमा चाहिँ फेरि कता कता फेरि राजनीतिक दलहरूको अथवा राजनीतिक तहको चाहिँ एउटा घुसपैठ भएर फेरि त्यो एउटा परिस्थिति काबुभन्दा बाहिर गएका घटनाक्रमहरू पनि छन्। तपाईँ र म संवाद गर्दै गर्दाखेरि परिस्थिति त्यस्तो नआओस् हामी कामना चाहिँ गरौँ, तर भन्न सकिने परिस्थिति त रहेन नि। पछिल्लो समयमा तिनकुने घटना एउटा त्यस्तै परिस्थिति सिर्जना भइदियो। अब आजदेखि एउटा सुरुवात गरेको भनेको छ, उहाँहरूको शालीन भयो भने त त्यो ठिकै रहला। परिस्थिति फेरि अलिकति अराजक जस्तो परिस्थिति सिर्जना भइदियो भने त त्यसले मुलुकलाई त फेरि राम्रो सन्देश त दिन नदेला
त्यही त नि हजुरलाई मैले के भनेको भने तिनकुने घटना चाहिँ प्रतिगामी घटना, राजा ल्याउने घटना। नेपालमा राजा त्यसमा छँदा पनि छैन। राजा वीरेन्द्रको सन्तान सिद्धिएपछि तपाईँको नेपालमा राजा भन्ने शब्दै छैन क्या, होइन? त्यो ज्ञानेन्द्र त कार्यवाहक राजा, उनको कोरोनेसन पनि भएन। त्यो चाहिँ त्यो प्रतिगामी घटना हो। अहिले जेनजी पुस्ताले गरेको चाहिँ यदि अग्रगामी कुरा हो भने भ्रष्टाचार नियन्त्रणदेखि रोजगार सिर्जनादेखि यस्ता मैले भने जस्ता माग राखेर गर्ने हो भने सरकारले त्यो माग पुरा गर्नुपर्छ। सरकारले माग पुरा गर्छ, संसदले पुरा गर्छ, त्यसमा कुनै अप्रिय घटना हुँदैन।
त्यस्तो लाग्छ। अब अलिकता म अब तपाईँसँग एउटा अर्को सन्दर्भ पनि जोड्न खोजिहालेँ। जस्तो भर्खरै चाहिँ नेकपा एमालेको विधान महाधिवेशन, दोस्रो विधान महाधिवेशन सकिएको छ। विधान महाधिवेशनले मूलत के कुरामा चाहिँ त्यसले निर्णय गर्यो, त्यो चाहिँ एकदमै अग्रगामी भयो भन्ने लाग्छ? त्यसको उपलब्धि के रह्यो भन्ने लाग्छ तपाईँ एउटा वामपन्थी विचारक, एउटा विश्लेषक पनि भएको हिसाबले?
त्यो त यस्तो फ्याटफुट केही पनि भएन। त्यो ओलीजीलाई फेरि तेस्रो पटक अध्यक्ष बनाउने भयो, त्यसले केही सन्देश पनि दिएन। त्यसमा तपाईँको चाहिँ त्यो अधिवेशनले त के गर्यो भने त्यहाँ हाम्रा जति पनि पढे लेखाका एमालेका साथीहरू हुनुहुन्छ उहाँहरूले अब विद्या भण्डारीले राजनीति गर्न नपाउने भने मौलिक हक हनन गर्न पाइन्छ विमलजी? मौलिक हक मैले हो, म चाहिँ राष्ट्रपति भइसकेँ, म एकदम सबभन्दा माथि पुगेँ, म राजनीति गर्दिनँ, अब समाजसेवा गर्छु भनेर उहाँ आफैले भनेर हिँड्यो भने छुट्टै कुरा हो। जबरजस्ती त चाहिँ राजनीति गर्न पाउँदैनस् भनेर कसरी रोक्न मिल्छ भन्नु त?
तर अब विधानमा त त्यो त लेखिएन होइन?
है उहाँ ठिक छ, उहाँले लेख्नुभयो त त्यति यही ओलीजीले भरि लेख्नु होला। अब उहाँ मिसन 84मा त्यहाँ बहुमत ल्याउने भन्नुहुन्छ, कसले भोट दिएर ल्याउँछ त उहाँलाई? त्यो त गफ मात्रै भयो, गफ गरेर त आउँदैन त भोट त। यदि तपाईँ सबै लेफ्ट प्रचण्ड र ओली मिल्दा त आउँछ कि आउँदैन भन्ने छ अहिलेको अवस्थामा भने त्यो हावादारी कुरा गरेर भएको कम्युनिस्ट आन्दोलनको साखलाई अहिले चाहिँ ओलीजी र एमाले पङ्क्तिले गिराउनु भयो। मेरो कुरा यही हो।
अहिले चाहिँ तपाईँलाई लाग्छ कि जस्तो एमालेको यो जुन खालको जनमत थियो, जुन साख थियो, त्यो चाहिँ घट्दो क्रममा छ त्यसो भए?
अनि घट्यो नि त, तपाईँ देख्नुभयो भने त्यहाँ अहिले चाहिँ विद्या भण्डारी जस्तो उनले बिचरा मदन भण्डारीको श्रीमती हुन्, उनले घुस पनि खाएको छैन, भ्रष्टाचार पनि गरेकी छैन, राष्ट्रपति हुँदा पनि राम्ररी अडान लिएकी हुन्। एउटै उनले गल्ती गरिन्, ओलीले जे जे भन्यो त्यति मानिन्, संविधान विपरीत दुईवटा काम गरिन्, त्यो छुट्टै कुरा हो। तर अहिले चाहिँ तपाईँको म चाहिँ पार्टीमा आएर राजनीति गर्छु भन्दा ओलीजीले बुद्धि पुर्याएको भए ल अहिले म हुन्छु, तपाईँ कार्यवाहक अध्यक्ष दिन्छु भने भइहाल्थ्यो नि त।
त्यो सङ्केत चाहिँ तपाईँले अहिले यो विधान महाधिवेशन हिजो सम्पन्न भएको यो विधान महाधिवेशनको त्यस्तो सङ्केत तपाईँले देखिरहनु भएको छ? उहाँलाई टोटल्ली रोकेकै अवस्था त रहेन नि विधानमा, त्यो उल्लेखित होला कि भने धेरैको अपेक्षा थियो कि पूर्व राष्ट्रपतिलाई चाहिँ आउनै नपाउने गरी त्यो उहाँहरूको विधानमै चाहिँ त्यो संशोधन होला कि भन्ने, त्यो नभएको हुनाले त्यो एउटा कुनै एउटा कोणमा एउटा आशाको किरण छ विद्या भण्डारीले फेरि ल्याउनु।
होइन, त्यो त राख्नै हुँदैन। त्यो पूर्व राष्ट्रपतिलाई आउनु हुँदैन भनेर त अहिले कोर्टमा एउटा मान्छे जान्छ त्यो खारेज भइहाल्छ नि। संविधानको व्याख्या त सर्वोच्च अदालतले गर्छ नि हजुर। गैर कानुनी कुरा विधानमा राख्नु झन् हास्यास्पद हुन्थ्यो, राख्नु भएन, धन्यवाद उहाँलाई, मोदीजीलाई, होइन है।
त्यसको अन्तर्य त्यो देखिन्छ कि देखिँदैन भन्ने मेरो तपाईँलाई एउटा प्रश्न, जिज्ञासा।
होइन, त्यो अनिवार्य विधानमा राष्ट्रपतिले भाग लिन नपाउने भन्ने संसारमा राख्न पाइन्छ र त्यस्तो त राष्ट्रपतिमा कति प्रधानमन्त्री राष्ट्रपति भएका मान्छे विदेश मन्त्री पनि भएका छन् होइन। त्यो पाइँदैन क्या, मौलिक हक अन्तर्गत संसारकै नियम विपरीत कुरा लेख्न हुँदैन, मिल्दैन, हास्यास्पद हुन्छ। त्यसले त्यो लेख्नु भएन, ठिकै गर्नुभयो। र अहिले जुन छ तपाईँ मेरो विचारमा त यदि तपाईँ मार्फत ओलीजीलाई सन्देश पुग्ने हो भने ओलीजी अहिले 75 नाङ्गो, उहाँले खुर्क छोडिदिए हुन्छ पार्टी अध्यक्ष, होइन? ल
अब त्यो त फेरि एमाले जन्ममा त फेरि ओली बाहेकको त अरू नेतै छैन, उहाँ नै हो अबको भनेर त उहाँले
होइन, अब छैन भने त ठिक छ त, ठिक छ, उहाँले ल्याउँछु भने त सब मिसन 84मा बहुमत ल्याएर देखाइदिनु पऱ्यो नि त। हामी तपाईँ र म त यी काठमाडौँमै बस्छौँ, हेरिहाल्छौँ नि हामी।
त्यो चाहिँ तपाईँले जस्तो अहिलेको परिस्थिति, अहिलेको सबै सिनेरियो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश सबै हेर्दाखेरि नेकपा एमाले एकलौटी चाहिँ बहुमत ल्याउन सक्ने सम्भावना अब यो टरेको हो अथवा त्यो सम्भावना अझै कायमै छ तपाईँले?
हुँदैन, आउँदैन, आउने कोही आएन। अब त नेपाली कङ्ग्रेस धेरै बाठो पार्टी छ, शेरबहादुरजीलाई लाटो भन्छन्, धेरै he very clever and clever man. अहिले ओलीजीलाई बरक्क उचाल्ने होइन। अब ओली विद्या भण्डारी अलिक पपुलर थिइन्, ओलीजीलाई उचाल्नुभयो, विद्यालाई ल्याउनु हुँदैन भन्नुभयो, मक्ख पऱ्यो ओलीजी होइन। अनि त्यो बन्द गरे। अब विद्या र ओलीको टसल भइसकेपछि त्यहाँ कार्यकर्ता सुतिहाल्छन्, कसले भोट मागिदिन्छ र बहुमत आउँछ, एउटा कुरा। दोस्रो कुरो तपाईँको प्रचण्डजी, माधवजी, साना कम्युनिस्ट पार्टी जम्मै मिले भने कम्युनिस्ट पार्टीलाई भोट दिन्छन् नेपाली जनताले, यसरी बुझ्नुहोस् तपाईँले होइन। नमिलिकन 10वटा कम्युनिस्ट पार्टी उठेपछि खुरु खुरु काङ्ग्रेसले जित्छ
त्यो सम्भावना देखिन्छ त्यसो भए होइन?
होइन, त्यही सम्भावना। यो अर्को अलिकति यही रविजीको पार्टी 10-12 सिट जित्ला, मधेसवादीले जित्छन् अरू।
भनेको तपाईँलाई चाहिँ लागिरहेको छ कि जस्तो अहिले
तपाईँ लेखेर राख्ने यही तरिकाले लेफ्ट युनिटी भएन भने ओलीजीको दिमागमा पोजिटिभ कुरा आउनु पर्यो। पहिला कुरा प्रचण्डको दिमागमा पोजिटिभ कुरा आउनु पर्यो कि हामी लेफ्टहरू चाहिँ मिल्नुपर्छ भन्ने भावना आयो भने देशलाई पनि केही राम्रो होला। किनभने राष्ट्रियताको सवालमा काङ्ग्रेसले भन्दा लेफ्टले नै लिएका छन् अडान। अहिले ओलीजीले एउटा कुरा त आफ्नो लिम्पिया धुराको बारेमा स्पष्ट अडान राख्नु पनि चिनमा गएर त्यसलाई त कुनै चिजलाई त राम्रो काम गरेकोलाई राम्रै भन्नु पर्यो नि त होइन।
अब त कतिपयले त फेरि त्यो पनि भनिरहेका छन् कि उहाँले त्यहाँ राखेर के अर्थ रह्यो, भारतसँग राख्नुपर्ने विषयमा चाहिँ भारतसँग राख्न नसक्ने, अब चीनमा गएर राखेर के अर्थ भन्नेहरू पनि छन् नि त।
भारतसँग राखिहाल्नु, भारतसँग राम्रो हुन्छ। उहाँ किन नराख्नु, उनले व्यापार गर्ने उहाँ मोदीसँग नि राखिहाल्नु साइड लाइनमा भन्नुभयो नि त, उहाँले त दुइटैलाई भन्नु
अब भारतको भ्रमण नै पनि अन्यल भइसक्यो भन्नेहरू पनि छन् नि त, अब त भन्न थालिसके त।
भयो ठिक छ। अन्यल भयो होला, अन्यल भएर दिएन होला, त्यसलाई भोलिको मुभमेन्ट तपाईँको युएन उसमा जाला। अहिले सारा बेलायतका मन्त्रीहरूले बोलिरहेका छन् नेपालको लिम्पिया धुरा नै हो सिमाना, त्यहाँबाट पूर्व नेपाल हो भनेर बेलायत बोलिरहेको छ भने त्यो निच्चा निच्चा गर्छ भारत भने त त्यो के अर्थ हुन्छ नि।
त्यो त जस्तो हाम्रो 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 हामीले त्यो ल्याकत राख्छौँ कि राख्दैनौँ भन्ने हो नि त। हाम्रो पृष्ठभूमि, हाम्रो विगतको चाहिँ रवैया, विगतको उपस्थिति।
हाम्रो किन ल्याकत राख्नु? अहिले साँच्चै भन्नुहुन्छ भने ऊ अहिले त हजुरले सुन्नुभएको रहेछ, अस्ट्रियाको एउटा सांसदले बोलिसक्यो कि भारतले यही तरिकाले जाने हो भने भारत टुक्रिन्छ होइन, ग्रेटर नेपालको पक्षमा युरोप आउँछ, युरोपले समर्थन गर्नुपर्छ भनिसक्यो अस्ट्रियाकोले, बेलायतको पूर्व सांसदले पनि भनिसक्यो। ग्रेटर नेपालको कुरा अब त लिम्पिया धुरा मात्रै होइन, अब त के कुरा उठ्छ भने टिस्टा टु काँगडा कुरा उठ्छ क्या अब त होइन, सिगासे टु गङ्गा नदी उठ्छ। त्यसरी साना राष्ट्रलाई दुईवटा राष्ट्रले मिलेर हेपे भने भियतनामले अमेरिकालाई हराएको इतिहास छ, फुर्ती गर्नै पर्दैन चिनले पनि भारतले पनि। यसरी बुझ्नु पर्यो क्या विमल सर।
हजुर, अनि यो जस्तो अघिल्लो भर्खरै चाहिँ जस्तो प्रधानमन्त्री चीनमा पुगेर फर्कनु भयो, चीन भ्रमण चाहिँ खास नेपालको सन्दर्भमा प्रधानमन्त्रीको चीन भ्रमण चाहिँ कतिको सार्थक रह्यो भन्ने तपाईँको बुझाइ छ?
होइन, अहिले चिनमा चाहिँ ओलीजीले चाहिँ ठिकै गर्नु, किन मान्छेले के बुझ्यो भने ओली चिन जानु पनि ठिक छ, चिनिया जुन फासिजमको विरुद्धको परेडमा भाग लिनुहुन्न भन्ने मान्छेले भने भाग लिनुपर्छ, किनभने फासिजममा त दोस्रो विश्वयुद्धमा त नेपाली सेना जर्मनको विरुद्ध जापानको विरुद्ध लडेकै हो नि होइन, लडेको। त्यसरी तपाईँले बेलायत र चाहिँ तपाईँको रुस अमेरिका एकातिर, हिटलर जर्मनी, जापान र इटलीको मुसोलिनी एकातिर, तिनवटा यसरी विश्वयुद्ध भएको हो नि दोस्रो विश्वयुद्ध। अनि त्यसलाई चिनले परास्त त्यो त अहिलेको जापान सरकारको विरोधमा होइन क्या, यसरी बुझ्नु पर्यो क्या।
कतिपयले चाहिँ अब कूटनीतिक ढङ्गले चाहिँ
त्यसले ओलीजीले चिनमा गएर ओलीजीले ठिक ओलीजीलाई यदि यसमा चाहिँ म बधाई नै दिन्छु तपाईँ मार्फत ल,
यो
यो चाहिँ म बधाई दिन्छु।
जस्तो मिलिटरी परेडमा पनि सहभागिताको पनि एउटा विषय उठेको थियो।
भाग लिनुभयो, भाग राम्रो गर्नु, किन चिनी मित्र राष्ट्रले फासिजम, हामीले पनि फासिजमको विरुद्ध लडेका हौँ। हाम्रा नेपाली सेनाहरू अहिले थाइल्यान्डमा हेर्नु त, थाइल्यान्डमा पुरा बसोबास नेपालीको छ, बर्मामा छ, सबै त्यही दोस्रो विश्वयुद्धमा गएर जङ्गल फाँडेर बस्या त हुन् नि। बेलायतको पक्षबाट हामी लडाइँ होइन नि त, बेलायत र अमेरिका अनि रुसको एउटा एलाइ थियो, हिटलरको र चाहिँ तोजोको मुसोलिनीको, इटलीको मुसोलिनी एउटा एलाइ थियो। त्यसलाई त परास्त गर्न त हामी सबै चिन पनि, जापान पनि, अमेरिका पनि, जापान अमेरिका पनि, बेलायत पनि, फ्रान्स सबै लडायो हो नि। त्यसैले चिनमा जानु राम्रो कुरा गर्नुभयो, यहाँ विद्या भण्डारीजीलाई राजनीतिमा आउनु नदिनु नराम्रो कुरा गर्नुभयो, यति कुरा हो।
त्यो हिसाबले प्रधानमन्त्रीको भ्रमण चाहिँ सार्थक रह्यो भन्ने। अहिले चाहिँ जस्तो एक हिसाबले अब यो परिस्थिति जसरी चाहिँ एमाले पार्टीभित्र चाहिँ एमालेमा केपी ओलीको विकल्प छैन भन्ने ढङ्गको एउटा निष्कर्ष सहितको यो दोस्रो विधान महाधिवेशन सम्पन्न भएको छ, यसले एमालेलाई बलियो बनाउँदै लैजाला कि अथवा अझ कमजोर बनाउँछ भन्ने लाग्छ तपाईँलाई?
बलियो त बनाउँदैन, बलियो किन बनाउँदैन भने उहाँ ओलीजी नेता बनाउनु, उहाँ एक त बुढो हुनुभयो, काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्न सकिँदैन एउटा कुरा।
कमजोर बनाउँछ।
दोस्रो कुरो चाहिँ उहाँको चाहिँ जुन विद्याका पक्षका कार्यकर्ता स्ल्याग भएर सुते भने तपाईँ कहाँबाट भोट ल्याउनुहुन्छ तपाईँले एउटा कुरा। यो आधाभन्दा बढी माधव नेपालले फुटाएको पार्टी होइन, यसरी बुझ्नुहोस् न तपाईँले। त्यसो भएर चाहिँ यो बन्छ राम्रो बलियो पार्टी बन्छ भन्ने कुरा त गलत कुरा हो।
हजुर, भट्टराई सर, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति धेरै धेरै धन्यवाद।
ल मेरो पनि हार्दिक धन्यवाद विमल सर, धन्यवाद। ल।
हजुर, उहाँ हुनुहुन्थ्यो वामपन्थी विश्लेषक लोककृष्ण भट्टराई। आज हामीले मूलत एउटा पुस्ता जो जेनजी पुस्ता छ, उमेर समूहको हिसाबले 13 वर्षदेखि 28 वर्षको उमेर समूहले चाहिँ एक खालको उसले शान्तिपूर्ण आज विरोध, एक खालको आक्रोश प्रदर्शन चाहिँ उसले देशव्यापी रूपमा गरेको छ। र सङ्घीय राजधानीको माइतीघर मण्डलामा विद्यार्थीहरू, खास गरी कतिपय कलेज र स्कुल अध्ययन गरिरहेका विद्यार्थीहरूले पनि त्यहाँ प्रदर्शन गरिरहेका सन्दर्भ छ। र उनीहरूको एउटा आक्रोश भनेको चाहिँ यो राज्य सत्ताप्रतिको एक खालको आक्रोश देखिन्छ। राज्यमा देखिएका बेथिति, भ्रष्टाचार, अनियमितताका विषयहरू प्रमुख रूपमा उठाएका देखिन्छन् भने सँगसँगै पछिल्लो समयमा सरकारले सामाजिक सञ्जाललाई जसरी उसले नियन्त्रण गर्न खोजेको छ, त्यहाँ चाहिँ युवा पुस्ताको एउटा त्यहाँ सृजनशीलता, त्यहाँ अभिव्यक्ति गर्ने एउटा राम्रो प्लेटफर्म थियो। त्यो प्लेटफर्मलाई पनि सरकारले अहिले नियन्त्रण गरिदिएको छ अथवा त्यसमाथि रोक लगाएको छ। भले त्यसमा उसले विभिन्न खालको भाष्य सिर्जना गरेको छ, यो प्रतिबन्ध अथवा यो रोक्नको लागि चाहिँ उसले विभिन्न कारणहरू देखाएको छ। यद्यपि यो विषयमा चाहिँ अहिले पछिल्लो पुस्ता, खास गरी जेनजी पुस्ता त्यति कन्भिन्स भइरहेको छैन। र पछिल्लो समयमा उहाँहरूको यो प्रदर्शनमा धेरै क्षेत्रका साहित्यिक कलाकारहरू, राजनीतिक कर्मीहरू, विद्यार्थीहरू र उहाँहरूले पनि नैतिक रूपमा समर्थन जनाइसक्नु भएको अवस्था छ। र पछिल्लो समयमा यसले सिर्जना गर्न सक्ने एउटा सकारात्मक सन्देश पनि हुन सक्दछ। कतिपयले टीका टिप्पणी गरिरहेका बेलामा यद्यपि युवा पुस्ता किन यति बिद्न, आक्रोश पोख्न बाध्य भएको छ, त्यसको कारक चाहिँ को हो त? यो राज्य सत्ता अथवा यो नेतृत्व गरिरहेका राजनीतिक नेतृत्वहरूले यसमा संयमित भएर, जिम्मेवार भएर चाहिँ यो विषयलाई उठान गर्नु जरुरी भइसकेको अवस्था पनि छ। पहिलो खण्डमा हामीले यो विषयमा चर्चा गऱ्यौँ भने दोस्रो खण्डमा पछि यो नेकपा एमाले जसले सरकारको अहिले नेतृत्व गरिरहेको छ, उसले विधान महाधिवेशन सम्पन्न गरेको छ। दोस्रो विधान महाधिवेशन सम्पन्न गर्दै गर्दाखेरि फेरि निर्विकल्प नेतृत्वको एउटा बाटो खुलाइदिएको छ। वर्तमान अध्यक्ष भनौँ अथवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी नेतृत्वको लागि पनि उसले बाटो खुलाइदिएको छ। यद्यपि कतिपयले आकलन गरेका थिए कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको नेतृत्वमा आउनलाई पनि उसले औपचारिक ढङ्गले रोक्छ भन्ने कतिपयको विश्लेषण र अपेक्षा रहेको बेलामा त्यो भने भएको देखिँदैन र कतिपयले अब विद्या भण्डारीलाई पनि त्यो सुरक्षित नै राखेको जस्तो पनि देखिन्छ। यद्यपि त्यो मनोविज्ञान कस्तो छ भोलिको व्यवहारले देखाउला। आज यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना वामपन्थी विश्लेषक लोककृष्ण भट्टराई। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।